नमस्ते। इनहेरेन्ट भाइस र नेचर जुन हामी मराइन इन्सुरेन्सको एक्सक्लुजनमा पाउँछौँ, त्यस सम्बन्धमा म आज कुरा गर्नेछु, जसमा इनहेरेन्ट भाइस र नेचरको मिनिङ के हो, nature of subject matter insured को अर्थ के हो, यो एक्सक्लुजनको स्कोप कहाँसम्म छ त, र रिलेटेड कोर्ट डिसिजनहरू पनि म आज प्रस्तुत गर्नेछु। क्लज 4.4 यदि हामी हेऱ्यौँ भने loss, damage or expense caused by inherent vice or nature of the subject matter insured, यदि इनहेरेन्ट भाइसको कारणले गर्दाखेरि, सब्जेक्ट म्याटरको नेचरको कारणले गर्दाखेरि यदि कुनै लस हुन्छ भने त्यो लसको कम्पेन्सेसन दिइँदैन भन्ने जेनरली हामी बुझ्छौँ। आइसिसिए अन्तर्गत अल रिस्क अन्तर्गत इन्सुरेन्स गरे तापनि यदि त्यो इनहेरेन्ट भाइसको कारणले, इनहेरेन्ट नेचरको कारणले, नेचुरल क्यारेक्टरिस्टिक्सको कारणले या internal condition of the subject म्याटरको कारणले यदि लस हुन्छ भने पनि त्यो पाउँदैन भन्ने हामी बुझ्छौँ। अब इनहेरेन्ट भाइस हामी केलाई भन्ने त? इनहेरेन्ट भाइसको डेफिनेसन हामीले हेर्ने हो भने inherent vice refers to a hidden or internal weakness. त्यो सब्जेक्ट म्याटरको के हो त विकनेस, त्यसको लुकेको जुन विकनेस छ, इन्टर्नल विकनेस छ, त्यो विकनेसको आधारमा डिटेरियोरेट भएर जान्छ, ब्रेकडाउन भएर जान्छ, ड्यामेज भएर जान्छ विदाउट एनी एक्सटर्नल एक्सिडेन्ट। बाहिरी कुनै एक्सिडेन्ट नभए तापनि त्यसको नेचरको आधारमा, हिडन र इन्टर्नल विकनेसको आधारमा त्यो के हुन्छ त? लस भएर जान्छ, क्षति भएर जान्छ। अब एक्जाम्पल, इन्टर्नल भाइसले कसरी ड्यामेज गर्छ त, कस्तोलाई हामी इन्टर्नल भाइस भन्छौँ भन्ने त्यसको इक्जाम्पल हामीले हेर्दाखेरि जस्तै fruits ripening, fermenting or rotting. फ्रुट्सहरू पाकिसकेपछि बिस्तारै के हुँदै जान्छ त? त्यो कुहिन थाल्छ। Coal self heating or spontaneous combustion, कोइला यदि हामीले त्यत्तिकै राखेर छोड्यौँ भने पनि बढी हिट भएर के हुन्छ त? भित्रभित्रै आगलागी भएर जान्छ। Metal rusting due to its own tendency to oxidize, मेटलमा खिया लाग्नु। Grain heating or sweating internally, chemicals decomposing due to their unstable nature, यो विभिन्न एक्जाम्पलहरू इनहेरेन्ट भाइसको हामी पाउन सक्छौँ। अब nature of subject matter insured भनेको के त? Normal behavior or physical properties. Normal behavior or physical properties त्यो कार्गोको, त्यो सब्जेक्ट म्याटरको, जस्तै liquid cargo expanding or contracting due to temperature. Temperature बढ्यो बढ्छ लिक्विड, घट्यो घट्छ, त्यो कारणले विभिन्न क्षतिहरू हुन सक्छ। Sugar or salt dissolving due to humidity, ह्युमिडिटीको कारणले गर्दाखेरि चिनी होस् या नुन होस् के हुन्छ? डिजल्भ हुने प्रकृति सुरु हुन्छ। Timber wrapping or cracking due to moisture change, cement hardening because of moisture absorption, यो विभिन्न सब्जेक्ट म्याटरको नेचरको कारणले हुने लस हो, क्षति हो। अब यो क्लजको स्कोप हामीले कुरा गर्ने हो भने यसले लस कभर गर्दैन, ड्यामेज कभर गर्दैन, एक्सपेन्स पनि कभर गर्दैन। If the proximate cause, यदि inherent vice or nature of the subject matter यदि लसको कारण हो भने, प्रोक्सिमेट कज हो भने कभर गर्दैन। अल रिस्क अन्तर्गत इन्सुरेन्स भए तापनि यदि त्यो सब्जेक्ट म्याटर यदि इनहेरेन्ट भाइसको कारणले गर्दाखेरि, इन्टर्नल विकनेसको कारणले गर्दाखेरि यदि त्यो सब्जेक्ट म्याटर लस हुन्छ, ड्यामेज हुन्छ भने त्यो कभर गर्दैन भनेर हामी बुझ्न सक्छौँ। एक्जाम्पल केही हामी हेरौँ, जस्तै coal catches fire due to spontaneous combustion, कोइलामा बिस्तारै हिटको कारणले गर्दाखेरि के हुन्छ त? आग लागि हुन्छ भित्रभित्रै। सेल्फ हिटिङ इनहेरेन्ट भाइस हो, यसको एक्सक्लुजनमा पर्छ यो। अर्को example, coal catches fire due to external fire on board of the vessel. यदि भेसलमै आग लागि भयो र कोलमा आग लागि सर्छ या कोल जलेको हो भने त्यो त फेरि दिनुपर्छ, किनभने यो त स्पोन्टेनियस कम्बसनको कारणले त आग लागि भएको हुँदैन, यो चाहिँ कभरेज हुन्छ। दुईटामा फरक छ। यदि सेल्फ हिटिङका कारणले, स्पोन्टेनियस कम्बसनका कारणले यदि कोल लस हुन्छ भने एक्सक्लुजनमा राखेर हामी क्लेम दिँदैनौँ भने एक्सटर्नल आगलागीका कारणले यदि कोलमा आगलागी हुन्छ, कोल जलेर जान्छ भने त्यो हामी कभरेज गर्छौँ र क्लेम दिनुपर्छ भन्ने हामी बुझ्छौँ। मसँग इनहेरेन्ट भाइस सम्बन्धी इन्डियन केस छ, Oriental Insurance Company Limited versus Himalayan इन्टरनेसनलको 2016को case हो यो, जसमा कन्टेनरमा भएको चामल इन्टर्नल कन्डेन्सेसनका कारणले, इनहेरेन्ट मोइस्चरका कारणले के भयो त? ड्यामेज भयो। अदालतले के डिसिजन दियो भन्दाखेरि moisture emanating from rice itself, moisture emanating from rice itself could be nature related loss, nature related loss भएको कारणले यो क्लेम पाइँदैन भनेर भन्यो। मुख्य यसमा बुँदा के थियो त भन्दाखेरि moisture condensation inherent to perishable cargoes falling under inherent vice and therefore excluded भनेर अदालतले डिसिजन गरेको हामी पाउँछौँ। हस् त, आज मैले इनहेरेन्ट भाइस र रिलेटेड कुराहरू छलफल गरेँ।